नमस्कार, तपाईहरुलाई म धेरै लामो समयपछि आज हाम्रो यस युट्युब च्यानलमा नयाँ एग्री इक्जाम अथवा एग्रीको इक्जाम पनि सुरु भइसकेको छ। एग्री इक्जामको फर्स्ट दिनमा, एग्रिकल्चरको फर्स्ट दिनको इक्जामको नोटिसबारे लिएर उपस्थित भइसकेको छु। जुन एग्रीको तयार गरिराख्नुभएका विद्यार्थीहरू अथवा साथीहरू, तपाईहरुले इक्जाम दिनुभएकोहरूलाई चाहिँ आगामी चरणको चाहिँ शुभकामना र इक्जाम दिनुहुने सम्पूर्णलाई अब एकदमै तयारी राम्रो गर्नुहोला अथवा एकदम राम्रो होस् भन्ने शुभकामना दिँदै आज हामी हाम्रो युट्युब च्यानलमा जुन एग्रिकल्चरको इक्जाममा फर्स्ट दिनमा आएको पेपरहरू है, अब मैले यसमा चाहिँ इक्जाममा आएको क्वेसनहरू जुन विद्यार्थीले भने अनुसार लिएर आइसकेको छु अथवा उपस्थित भइसकेको छु। अब तपाईहरुले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि यो चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आज हामी यो चाहिँ 1 नम्बर क्वेसनमा थाउम खुरिमुन फोगो आल्माजुन खसुल खोरुसिप्सियो भनेको छ। तलको चित्रलाई हेरेर मिल्ने कुरा छान्नुहोस्। हामीलाई पहिलो दिन आएको जुन 1 नम्बरको चित्र छनवागी भनेको त फोन सेट भनेको है। अनि अर्को छ फोक्सागी भन्छ, फोटोकपी मेसिन, फोटोकपी मेसिन भनेपछि अनि 3मा यहाँ चाहिँ छनवागी दुईटा सँगै आयो है। यसमा चाहिँ छनवागी दुईटा भयो। यो चाहिँ छङसोगी हो, एउटा चाहिँ सरसफाइ गर्ने मेसिन। यहाँनिर सच्याएर हेर्नु होला, छङसोगी, छङसोगी भनेको सरसफाइ गर्ने मेसिन, सफा गर्ने मेसिन। अनि अर्को छ छङसुगी, छङसुगी भनेको त पानी फिल्टर मेसिन, पानी फिल्टर मेसिन भनेपछि अब तपाईहरुले थाहा पाइसक्नुभयो यो चित्र के को हो त, यो फोक्सागी फोटोकपी मेसिनको हो है, हामीलाई आएको। त्यसैले यसको आन्सर कति हो भन्दा छङदावन इवन निम्निदा। ल अब हेरौँ हामी क्वेसन नम्बर 2 मा आएको छ। क्वेसन नम्बर 2 मा आएको हामीलाई यो बेल्चाको चित्र, खोएङ्गी भन्छ, खोएङ्गी भनेको कोदालो। अनि नाद भनेको त हँसिया, आँसी भन्छौँ नि हामी, हँसिया। होमी भनेको कुटो, अनि साप भनेको बेल्चा। भनेपछि तपाईहरुले चित्र देखिसक्नुभयो। इक्जाममा यति सजिलो क्वेसन आएको छ, एकदमै नझुकिनुहोस्। म तपाईहरुलाई लिसनिङको बारेमा पनि भनिदिनेछु, लिसनिङ पनि एकदम सजिलो आएको छ। भनेपछि यसको आन्सर कति हुन्छ छङदावन सावन निम्निदा। ल हेरौँ त्यसपछि क्वेसन नम्बर 3 मा खिथारुल एन्जु हागोइ सुमिदा, फाइनलमा आएको खितारुल छिदा चाहिँ होइन है, खितारुल के हो त एन्जु आधा हो, जुन बिहान 9 बजेको क्वेसनमा आएको। खितारुल एन्जु आधा भनेको गिटार बजाउनु, गिटार बजाउनु भनेको है, गिटार बजाउनु भनेको यहाँनिर गिटार बजाउनु भनेको। पियानो रोल छिको भनेको पियानो बजाउनु, पियानो बजाउनु भनेपछि पियानोको चित्र हो त होइन। यागुलादा भनेको छ बेसबल खेल्नु। अनि याङवाल फोदा भनेको फिल्म हेर्नु। भनेपछि अब यहाँ पियानो देखेर धेरैले पियानो बजाउनु र पियानो यस्तो हुँदैन, पियानो चाहिँ बसेर यसरी बजाउने हुन्छ। यो के हो त गिटार बजाइरहेको, फाइनलमा एन्जु आधा नै आएको, छिदा आएको होइन। त्यसैले यसको आन्सर कति हो भने छङदावन इल्वन इम्निदा। ल त्यसपछि हामीलाई आएको हो 11 बजेको जुन फर्स्ट दिन अस्तिको 1 नम्बरमा आएको छ फान्जी भन्छ। फान्जी भनेको त औँठी। खुइखरी भनेको त, खुइखरी भनेको कानको झुम्का भनेको है, झुम्का कानमा लगाउने। मुखरी भन्छ हार, अथवा वाहन भनेको त माला, वाहन भनेको माला। अप्सन चाहिँ मैले नयाँ मिनिङ राखिदिएको हो यो वाहन भनेको। अब हामीलाई चित्र फाइनलमा यस्तै पत्थर भएको चित्र आएको थियो भन्दै हुनुहुन्थ्यो, तर टल्किएर, पत्थर टल्किएर चाहिँ अलिकति हामी बुझ्न अलि अप्ठ्यारो भएको थियो भन्दै हुनुहुन्थ्यो। त्यसैले छङदावन 1번입니다। ल हेरौँ, त्यसपछि हामीलाई थाउम थानोइ फिसुतानमाल तलको शब्दको उस्तै शब्द के हो भनेको छ। फिसुतमाल दिएको छ। छनसनुल कुन्था भनेको बिजुलीको तारलाई काट्नु, बिजुलीको तार कुन्था भनेको त छिनाउनु अथवा काट्नु। अब यसको हामीलाई फिसुतमाल चाहिएको छ। एनगेल आधा भनेको जोड्नु, छारुदा भनेको काट्नु, नारुदा भनेको ओसार्नु, सित्ता भनेको लोड गर्नु, लोड गर्नु। ए भनेपछि अब छनछन बिजुलीको तारलाई कुन्था भने छिनाउनु काट्नु भनेपछि एनगेलादा भएन, नारुदा ओसार्ने पनि भएन, सित्ता लोड गर्ने पनि भएन भनेपछि छङ्दावन इवन इम्मिदा। फाइनलमा आएको एकदमै सजिलो छ है। अब हामीलाई फान्नेमाल विपरीत उल्टो अर्थ आएको खाङवाहादा भने बलियो हुनु, खाङहादा भनेको है, खाङवाहादा होइन, खाङहादा, खाङहादा, खाङहादा भनेको त बलियो हुनु, खाङहादा भनेको बलियो हुनु, यहाँ मिस्टेक भएको छ। खाङहादा भनेको त बलियो हुने, बलियो हुनु। अब बलियो हुनुको हामीलाई फान्नेमाल के हो त थुनथुनादा, यो पनि के हो त बलियो हुनु, फिसुतमाल भए मिल्छ। छिजङादा निश्चित गर्नु, फिक्स गर्नु। याकादा कमजोर हुनु, खुपादा हतार गर्नु। भनेपछि अब हामीलाई बलियो हुनुको फान्नेमाल के भयो त याकादा, बलियो हुने भएन, फिसुत निश्चित गर्ने कुरा भएन, हतार गर्ने पनि भनेपछि याकादा। त्यसैले छङ्दावन सामान्य मिला। यो भनेको हामीलाई कति बजे आएको त भन्दाखेरि 11 बजे आएको क्वेसन हो है, खाङादाको याकादा। क्वेसन नम्बर त्यसपछि 7 नम्बर हेरौँ, खानगैनुन सम्बन्ध भएको कुरा। अब सम्बन्ध भएको कुरा भनेको छ आर्याक अनि खामगियाक। आर्याक भनेको चक्की औषधि, अनि यो चाहिँ के हो त खामगियाक रुगाको औषधि, एनको मलम, फोक यो चाहिँ फोक्थोङयाक भनेको त दुखाइ अथवा पेट दुखाइको औषधि अथवा पेट दुखेको औषधि। यहाँ चाहिँ आर्याक चक्की औषधि, खामगियाक रुगाको औषधि, एनको मलम, फोक यो चाहिँ थोङयाङ भनेको त पेट दुखेको औषधि भन्यो भने याकगुक औषधि पसल कहाँ कहाँ मिल्छ त्यही कुरा हो। सजम पुस्तक पसल, थेसागवन, थेसागवन भने राजदूतावास भनेको दूतावास अथवा राजदूतावास भन्ने पनि भयो। हाक्यो भने विद्यालय। अब केमा पर्छ भन्ने कुराहरू हामीलाई ख्वानगेनुको आन्सर चाहिँ के भयो त याकगुक आएको। यो पनि फाइनलमा अस्ति फर्स्ट दिन 9 बजेको आएको। अब हेरौँ थाउम सल्मेगे आलमाजुन अहुई। अब शब्दावली चाहिँ छान्नुहोस् भनेको छ। अहुईमा छ हामीलाई इभन जुए यो हप्ता चाहिँ छे मेरो मेन्जबुली सुमिदा। यहाँ चाहिँ फिन्खाने हो तल, यहाँ अहुई होइन है, यसलाई चाहिँ सच्याउनु होला। यहाँ चाहिँ के हो त यो हप्तामा मेरो चाहिँ मेन्जब भनेको अन्तर्वार्ता छ है। खुरेस त्यसैले मेन्जबुल फोल्ते अब अन्तर्वार्ता दिने बेला इप्नुन लगाउने, डरट लगाउने चाहिँ अब डरट छुनबियाको तयार गर्नेछु। खुन्मुभोग भने कामको पोसाक, कामको पोसाक। अनि फोहोभोग भनेको छ सुरक्षित अथवा सुरक्षाको पोसाक। याङभोग भन्छ सुट। उन्दोग भनेको त यो चाहिँ खेल अथवा गेम खेल्दाखेरि गेम पोसाक अथवा खेल खेल्दाखेरिको खेल खेल्ने पोसाक। भनेपछि अब मेरो यो हप्ता चाहिँ अन्तर्वार्ता छ, अन्तर्वार्ता दिने बेला लगाउने अब कामको पोसाक त भएन, सुरक्षित पोसाक पनि भएन, खेल खेल्दा पनि भएन भनेपछि याङबोक भनेको सुट चाहिँ तयारी गर्नेछु। आन्सर यो चाहिँ याङबोक आएको जुन 9 बजेको सिफ्टमा है। त्यसपछि 9मा हेरौँ, छनुन म चाहिँ थोनुल पैसालाई वान्जनार सटै गर्न उनेगे खासयो ब्याङ्कमा गए। म पैसालाई सटै गर्न ब्याङ्कमा गएँ। डडडट सिनमुन्जुङी फिर्यो। अब सिनमुन्जुङ भनेको के हो त? परिचय पत्र आवश्यक छ भन्यो भने एकमा वान्जन थकबुने, थकबुने भनेको पोजिटिभ प्लस पोजिटिभ, अगाडिको वाक्यमा पोजिटिभ कारण र पछाडिको वाक्यमा पोजिटिभ के त नतिजा जनाउँदा प्रयोग गरिन्छ भने अब यसमा पोजिटिभ प्लस पोजिटिभ हुनु पर्यो, यो त थकबुने भएन। वान्जन हान्जी न अथवा उन्जी भनेको एको भनेको यहाँ न अथवा उन्जी भनेको कुनै पनि काम गर्दा बितेको समयलाई जनाउने हो न अथवा उन्जीले। अनि हालते यो चाहिँ के हो त भन्दाखेरि वान्जन हाल्ते भनेको त लते उल्ते ने बेला भनेको सटै गर्ने बेला भनेको, सटै गर्ने बेला। अनि वान्जन हाल्थेन्दे गर्नुपर्ने भएकाले, है लथेन्दे उल्थेन्दे भनेको त अनुमान गर्दा प्रयोग गरिन्छ, अनुमान है भविष्यमा कुनै पनि कामको अनुमान गर्दा प्रयोग गर्ने लथेन्दे भनेपछि के हुने भयो त? मैले पैसा सटै गर्न ब्याङ्कमा गएँ, सटै गर्ने बेला परिचय पत्र आवश्यक पर्छ भन्यो भने यो चाहिँ भएन। अनि भन्छन् गरेको पास्टको कुरा भयो, लथेन्दे भनेको फ्युचरको कुरा भयो, त्यसैले छङ्दावन साम्बन इम्निदा। 10मा हेरौँ, इबन छुमारे यो सप्ताहन्तमा इरी मानास काम धेरै भएर एन्जाङ खुनमुरुल आगो इस्सयो। यो सप्ताहन्तमा काम धेरै भएर थप काम गरिरहेको छु, डडडट सुई गेसुमिदा आराम गर्नेछु भन्छ। छने भन्छ पहिले, पहिले आराम गर्नेछु हुँदैन, छिनाने भनेको छ। अब गत वर्ष भनेको गत वर्ष आराम गर्ने भएन। थाउमे भनेको त पछि, छिनान्जु भनेको त गत हप्ता, गत हप्ता भनेपछि थाउमे आन्सर भइहाल्यो, किनकि पछि भने हो, पहिले त भएन, अब गत वर्ष पनि भएन, गत हप्ता पनि भएन। भनेपछि के भयो त? यो सप्ताहन्तमा काम धेरै भएर थप काम गरिरहेको छु, पछि आराम गर्नेछु। आन्सर चाहिँ थाहा उमे भएको थियो, त्यसैले छङ्दावन साम्ब निम्मिदा। ल अब माथि अहुई भएको थियो, त्यो अहुई होइन फिन्काने हो, यो चाहिँ अहुई हो है। हाङ्गुको, अब हाङ्गुको खियबी कोरियाको है, हाङ्गु खियब भनेको कोरियन उद्योगले, खियब भनेको उद्योगले, कोरियन उद्योगले इल्जङ निश्चित गरिएको, इल्जङ भनेको त निश्चित भनेको, निश्चित गरेको योगन शर्तलाई खाचुन तयार गरेको वेगुइन खुल्लोजारुल विदेशी मजदुरलाई हापप जगुरो भनेको कानुनी रूपमा खोयोङ हाल्सु इद्दोरोक रोजगार दिन सक्ने गरी, काम दिन सक्ने गरी हगाए छुनुन भनेको त अनुमति दिने, अनुमति दिने छेदो प्रणालीलाई भनिन्छ भनेको छ। यसले भनेको कोरियाको उद्योगले चाहिँ निश्चित कुनै पनि शर्तहरू तयार गरेर विदेशी मजदुरलाई कानुनी रूपमा चाहिँ रोजगार दिन सक्ने गरी अनुमति दिने एउटा प्रणाली हो भन्छ खोयङ हगाजी इपिएस है। अनि हाङ्गु सानो इल्ले खोङदान भनेको केएचआरडी, केएचआरडी भनेको मानव संसाधन विकास केन्द्र भनेको। अनि वेगुइन थोङ्गेक सेन्टर भनेको विदेशी, थोङ्गेक भनेको त दोभाषे केन्द्र, विदेशी दोभाषे, दोभाषे भनेको के हो त भन्दाखेरि भाषाहरूको चाहिँ मिलाउने भनेको। अनि वैगुक मिलाउने, वैगुकिन साङदाम सेन्टर भनेको परामर्श केन्द्र, विदेशी परामर्श केन्द्र। परामर्श केन्द्र भनेको दुःखका परामर्शहरू, त्यस्ता परामर्श दिने कुरा हो। अब केएचआरडीले नयाँ नीति नियमहरू ल्याउने कुरा हो है। अनि यो चाहिँ थोङ्गेक भनेको दोभाषे भनेको भाषा नजानेकालाई भाषा ट्रान्सलेट गर्ने हो भनेपछि अब हामीलाई के छ त भन्दाखेरि इपिएस जुन हामीले पढिरहेको छ त्यसको बारेमा अहुयाको के त उद्योगले अब निश्चित कुनै पनि कानुनहरू तयार गरेर विदेशी मजदुरलाई कानुनी रूपमा चाहिँ अनुमति दिने प्रणाली भनेको, त्यसैले 정답은 1번입니다। क्वेसन नम्बर 12मा हेरौँ। अब हामीलाई एग्रीकै क्वेसन पनि आएको छ। नङछुक सानो भनेको कृषि, फुनिया भनेको त क्षेत्र, कृषि क्षेत्रको फोतोङ पराए खाचुक घरपालुवा जनावर जुङ्गेस मध्ये, घरपालुवा जनावर मध्ये थोइजिरुल बङ्गुरलाई खिरुन भनेको हुर्काउने नङ्गब कृषि क्षेत्रको वालदङ क्रियाकलापलाई मारामिदा भन्छ। एकमा भन्छ याङसिकजाङ भनेको छ। याङसिकजाङ भनेको त माछा फर्म, माछा फर्म भनेको है, अथवा माछा फारम भने पनि हुन्छ। अनि थोन्सा भनेको बङ्गुर फर्म। उषा भनेको त गाईगोठ। एङ्गेजाङ भनेको कुखुरा फर्म। भनेपछि यहाँ यति याद गरे पुग्छ हामीलाई। बङ्गुर हुर्काउने भनेपछि माछा फर्म भएन, गाईगोठ भएन, याङ्गेजाङ। त्यसैले एग्रीमा पहिलो दिन आएको क्वेसन यो पनि हो। यो चाहिँ के हो त? बङ्गुर फर्म। ल अब हामीलाई त्यसपछि क्वेसन नम्बर यहाँ आएको छ खुरिन्जी मुहसेत्यान भनेको सोएना फलाम अथवा प्लास्टिक प्लास्टिकद्वारा मान्दुन बनेको, फलाम अथवा प्लास्टिकद्वारा बनेको छागुन सानो, खोङ भनेको छ गोलो भने है, शून्य अथवा गोलो, इना अथवा थोङजन मोयाङ सिक्का आकारको भनेको, थोङजन भनेको त सिक्का, सिक्का आकारको फाल्लो खुट्टाले चाहिँ छामेन्छ भनेको हिर्काउँदै भनेको है, खुट्टाले चाहिँ हिर्काउँदै ताङे जमिनमा तुर तुर जिजिआनको भनेको छ नखस्न दिएर अथवा नखसालेर ओरे लामो समयसम्म छानुन हिर्काउने नोरिमिदा खेल हो। छुरो प्राय सल्लाल खातुन अब नयाँ वर्ष जस्ता मेङ्जरिना चाडपर्व अथवा अधिस भनेको अब जहाँ पनि अन्जे दुन्जी भनेको जहिले सुकै प्राय चाडपर्व अथवा भनेको यो चाहिँ सल्लालमा चाडपर्व अथवा जहिले सुकै जहाँ पनि छुलगिल चिन्नुन रमाउन सकिने खानदान भनेको सामान्य खानदान नोरी जीवान अथवा खानदान हाजिमान भनेको सामान्य भए तापनि छेमीको रमाइलो भनेको सामान्य किसिमको एउटा खेल भए तापनि रमाइलो र अब खनगाङ भनेको स्वास्थ्यमा छौन भनेको राम्रो उन्दुङ खेल खाजोकिना परिवार अथवा छिन्गुदुलगा साथीहरू हामके सँगै छुलगिल चिसुमिदा रमाउन पनि सकिन्छ। अब यसले भनेको फलामद्वारा बनेको, प्लास्टिकद्वारा बनेको, सानो गोलो आकारको, सिक्का आकारको, खुट्टाले हिर्काउँदै जमिनमा नखसालेर लामो समय हिर्काउने खेल हो। प्राय कोरियन यो चाहिँ प्राय चाहिँ कोरियन नयाँ वर्ष चाडपर्व र जहिले सुकै जहाँ पनि खेल्न सकिने एउटा सामान्य खेल भए तापनि अब रमाइलो गरी स्वास्थ्यमा राम्रो हुने एउटा खेल परिवार अथवा साथीहरूसँग रमाउन पनि सकिन्छ भन्छ। थुओ भनेको त बाण हान्ने खेल, बाण अथवा तीर, तीर हान्ने भनेको त एउटा घैँटोमा तीरहरू बाण छिराउने यसरी बाण हान्ने खेल भनेको। खामा भन्छ डोली, बेहुला र बेहुला एक ठाउँबाट अर्को ठाउँलाई जाने डोली है। छेकी छाकी भनेको चुङ्गी खेल। पहिलो दिन लङ क्वेसन यस्तो आएको तपाईँहरूलाई भनेको जुन आउट क्वेसन जस्तो। अनि छुलथारेकी भनेको डोरी तान्ने खेल, डोरी तान्ने खेल। ल भनेपछि बाण हान्ने हो त होइन, बाणको लागि वासाल भन्ने याद गर्नु होला। वासाल, यो वासाल भनेको त बाण भनेको यो याद गर्ने, घैँटोमा छिराउने यो भएन। खामा डोली काठद्वारा बनेको बेहुला बेहुली भन्ने ओढाउँछ। अब छुलथारी भनेको डोरी तान्ने, दुई तिनजनाले आफ्नो आफ्नो समूहबाट डोरी तान्ने भनेर आउने हो। त्यसैले छेकी छाकी चुङ्गी खेलको बारेमा फाइनलमा आएको है पहिलो दिन। ल हेरौँ त्यसपछि तल एरुमथल भनेको ग्रीष्म ऋतुको जुन मध्ये खाजाङ सबैभन्दा थौनाल्ते भनेको सबैभन्दा गर्मी दिनमा फोक्नाल अब इरागो भनेको फोक्नाललाई भनेर हानुन्दे भन्ने भएकाले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ त्यो बेला मग्नुन खाइने उम्सिकी हुँदा खाना हो। अब ग्रीष्म ऋतुमध्ये सबैभन्दा गर्मी भएको बेला दिनलाई चाहिँ फोक्नाल भनेर भनिने कोरियन मान्छे।